हाम्रो चलचित्र, हाम्रो कन्टेन्ट, हाम्रो देशमा बनेको फिल्म कसैले त्यसलाई हाम्रो भाषामा डब गरेर रिलिज गर्छु भनेको त्यो हाम्रो लागि गर्वको कुरा हो। किनभने हाम्रो चलचित्र त्यो देशमा लाग्दैछ, त्यहाँको जनताले हेर्दैछन् भनेपछि त्यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। तर हाम्रो यहाँ केही विद्वानहरूले के भन्नुहुन्छ भनेपछि डब गरेर पनि कसैले फिल्म चलाउँछ। अहिले मेरो फिल्म जीमा सेटेलाइटमा बज्दैछ, आउँदैछ, तपाईँको इन्डियाको थिएटरहरूमा रिलिज हुँदैछ, हजारवटा थिएटरमा रिलिज हुँदैछ, ओटिटी एमाजोनमा आउँदैछ। भोलि हेरुन् नहेरुन् त्यो अलग बाटो हो क्या, त्यहाँ त्यो प्लेटफर्ममा आयो नि त। अहिले जीमा हाम्रो गाना बज्दैछ, अहिलेसम्म कसैको गाना बजेछ?
हिन्दी फिल्म त टिभीमा आइहाल्छ, हिन्दी फिल्म टिभीमा हेर्नुहोस्, नेपाली फिल्म गएर हलमा हेर्नुहोस् भनेर मैले जहिले पनि रिक्वेस्ट गरिराखेको छु। आज सन्तोष सेन डाइरेक्टर साहबले, प्रड्युसर साहबले एउटा इतिहास क्रिएट गरेको छ र नेपाल फिल्म इन्डस्ट्रीमा उहाँको नाम गोल्डन लेटर्समा लेखिन्छ।
आफ्नो घरखेत दाउमा लगाएर भर्खर शिवश्रेष्ठ सुपरस्टार शिवश्रेष्ठले भन्नुभयो, कति दुःख र कति पीडामा पनि उसले एउटा फादरली एटमोस्फियरमा कलाकारलाई त्यस्तो ठाउँमा पनि कुनै चिन्ता एक छाक फोकै नराखिकन काम गराउनु भयो अरे।
र धेरै सङ्घर्ष गर्नु पर्यो। एक वर्षसम्म त मैले कसैलाई पनि देखाउन सकिनँ, तर एक वर्षको एउटा निरन्तर हाम्रो प्रयासपछि चाहिँ फाइनल्ली हामीले चाहिँ आज यो रूपमा आएको छ हाम्रो नेपाली चलचित्र। अहिले मलाई सपना जस्तो लाग्छ कि, किनभने त्यति बेला हामी जाने बित्तिकै डबिङ कार्य सुरु गऱ्यौँ। अब तपाईँहरूलाई थाहा छ हरेक क्षेत्रमा चाहिँ एउटा टिका टिप्पणी गर्ने काम चाहिँ धेरै हुन्छ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
प्रेमगीत 3 टिमलाई, त्यसपछि थोरै थोरै कुराहरू, विचारहरू यहाँहरूको रहनेछ। अबका लागि मुख्य काम खदा, पुष्पगुच्छा, मायाको चिनो थियो। म नाम भन्दै जान्छु र अर्को एउटा नाम स्टेजका लागि अघि मैले प्रेमपुरीजीको नाम भने नि, ओके, दिनेश भाइले यो नाम मलाई सम्झाउनु भयो, मैले उहाँको नाम अघि सम्मान स्वरूप लिइसकेको छु। अब सबैभन्दा पहिला सन्तोषजीबाटै सुरुवात गरौँ, किनकि यो प्रतिनिधित्व गर्ने नाम हो, प्रेमगीत 3 टिमलाई प्रतिनिधित्व गर्ने नाम।
चलचित्रहरूलाई नै मैले फर्स्ट प्रायोरिटीमा राख्नेछु। यसको मतलब मैले यो भन्न खोजेको होइन कि हामी कुनै विदेशी चलचित्रको लागि हामी होइनौँ भनेर। हाम्रो देशमा संसारभरिको सबै चलचित्र चल्छ, चल्न पाउनुपर्छ। तर पहिलो प्राथमिकता हाम्रो देशको चलचित्र, हाम्रो नेपाली भाषाको चलचित्र, हाम्रो कलाकर्मीले काम गर्नुभएको चलचित्र, हाम्रो संस्कृति बोकेको चलचित्रले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा मेरो अडान रहनेछ। र सन्तोष सेनजीले जुन प्रकारले यो चलचित्रलाई एउटा मोड दिने कोसिस गर्नुभएको छ, मलाई थाहा छ कति दुःख होला, तर यो चलचित्र प्रेमगीतको कारण नै अब आगामी अरू चलचित्रहरूलाई पनि एउटा ढोका खोल्ने काम भएको छ। यसलाई मैले यसरी एउटा अवसरको रूपमा लिएको छु। सो अगाडिका दिनमा पनि अरू चलचित्रहरूले पनि यस्तै किसिमको अवसरहरू पाउन् र चलचित्र विकास बोर्डले सबै कलाकर्मीहरूलाई, सबै चलचित्रहरूलाई, उत्कृष्ट चलचित्रलाई, एउटा मौलिकता बोकेको चलचित्रलाई जहिले पनि हामी त्यसलाई सब साथ र सपोर्ट आगामी दिनमा हामी दिने नै छौँ। यसमा यो होइन कि हामीले सन्तोष सेनलाई मात्रै सपोर्ट गरेको होइन, भोलिको दिनमा सन्तोष सेनलाई किन चाहिँ नि सपोर्ट गरे विकास बोर्डले भन्ने आवाजहरू पनि उठ्लान्। तर जति नै आवाज उठे पनि एउटा नेपालीको छोरोले विदेशमा लगेर आफ्नो झन्डा गाड्न कोसिस गर्छ भने हामीले सपोर्ट गर्नु नै पर्छ भन्ने मलाई लाग्छ। सिनेमा, सन्तोष सेनको सिनेमा सफल छ या यो निर्माताको सिनेमा सफल छ। सिनेमा सफल बनाउनलाई स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै सफल हुन्छ। विदाउट स्ट्रगल, विदाउट मेहनत चलचित्र सफल हुँदैन। म चाहिँ भन्छु स्ट्रगल र मेहनतले चलचित्र सफल हुँदैन, तपस्या गर्नुपर्छ, तपस्या, अनि मात्र चलचित्र सफल हुन्छ। सन्तोष सेनले तपस्या गरेको छ, स्ट्रगल होइन, तपस्या गरेको छ। सो अब यस्तै गरी सबै निर्माताहरूले पनि हाम्रो चलचित्र, हाम्रो फिल्म इन्डस्ट्रीलाई इस्टाब्लिस गर्नलाई तपस्या गर्नुपर्छ। सो तपस्या गऱ्यो भने तपस्याको फल पाइन्छ भन्ने मलाई लाग्छ। यति भन्दै आजको यस खुसीमा प्रेम गीतले संसारभरि फैलियोस् प्रेम गीत र सफलता चुमोस्, शिखर चुमोस् र सबै टिमलाई, सन्तोष सेनलाई र सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि प्रेम गीतलाई सपोर्ट गर्नुलाई, सबै कलाकारहरूलाई पनि प्रेम गीतलाई सपोर्ट गर्नुलाई म मनैबाट भन्छु, thank you very much.
अझ हाम्रो चलचित्र क्षेत्रमा त अझ धेरै छ, किनकि अझै म धेरै घुलमिल हुँदिनँ, म काममा मात्रै अलिक ध्यान दिन्छु बढी। सबै हजुरहरूलाई पनि थाहा छ, सबै हाम्रो चलचित्रकर्मीहरू सबैलाई थाहा छ। त्यहाँ जब मैले डबिङ गरेँ, डबिङको रिपोर्टहरू मैले चाहिँ अब अपडेट गराएँ, सबै यहाँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ केहीले अब डबिङ गर्न त जसले पनि सक्छ नि होइन, यस्ता यस्ता कुराहरू गर्नुहुन्थ्यो। किनभने कुनै देशले हाम्रो चलचित्र, हाम्रो कन्टेन्ट, हाम्रो देशमा बनेको फिल्म कसैले त्यसलाई हाम्रो भाषामा डब गरेर रिलिज गर्छु भनेको त्यो हाम्रो लागि गर्वको कुरा हो। किनभने हाम्रो चलचित्र त्यो देशमा लाग्दैछ, त्यहाँको जनताले हेर्दैछन् भनेपछि त्यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। तर हाम्रो यहाँ केही विद्वानहरूले के भन्नुहुन्छ भनेपछि डब गरेर पनि कसैले फिल्म चलाउँछ, नेपाली भाषामा चलाउनुपर्छ भन्नुहुन्छ। हामी नेपाली भाषामा त हामीले नेपाली फिल्म चलाउँछौँ, अर्को दर्शक माझ पुग्नको लागि त त्यहाँको मेकरले, त्यहाँको डिस्ट्रिब्युटरले हाम्रो कन्टेन्ट मन पराउनु पर्यो। त्यसपछि डब गरेर त्यहाँ चल्दाखेरि त्यहाँको जनताले देख्न पाए, हाम्रो मार्केट अलिकति फराकिलो भयो। त्यो कारणले हाम्रो उद्देश्य भनेको एटलिस्ट सेटेलाइटमा भए पनि हाम्रो फिल्म रिलिज हुनुपर्छ भनेर चाहिँ हामी गएको हो। अहिले फाइनल्ली हाम्रो विश्वभरि हलमा चल्दैछ, किनभने हाम्रो टिमले जति मिहिनेत गरेको थियो नि, मैले के सोचेको थिएँ, छेतेन दाईलाई मैले धेरै नै मिस गर्छु, किनभने 5 वर्षपछि यस्तो प्रोजेक्ट गर्न मन छ भाइ भन्नुभएको थियो कि मलाई सबभन्दा पहिला। एउटा पिरियड ड्रामा, लभ स्टोरी, एउटा ऐतिहासिक त्यो ब्याक स्टोरीको। अनि मैले चाहिँ किन चुनौती नमोल्ने, हामीले सामाजिक, हामीले धेरैले त्यस्तो फिल्महरू बनाउँछ, हामी पनि ट्राई गरौँ न, एउटा एक्सन, त्यो पिरियड ड्रामा, एउटा त्यो क्यानभासमा हामी पनि सोचौँ न, ट्राई गरौँ, सक्यो भने सक्यो, सकेन भने बिचमै हापिदिउँला। त्यसरी चाहिँ मैले चाहिँ त्यो प्रोजेक्ट लिएको थिएँ। छेतेन दाईले सुटिङ सकेर हामीलाई छोडेर जानुभयो। आज अगर उहाँ हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। तर जहाँ भए पनि यो जुन उहाँको सोच, उहाँले परिकल्पना गरेको एउटा प्रेम गीत 3, प्रेम र गीतको स्टोरी एउटा विश्व बजारमा जाँदैछ भनेपछि पक्कै पनि उहाँ देखिरहनु भएको छ, खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, हामीलाई एउटा मुखले बोलीले साथ दिए पनि हामी अगाडि बढ्छौँ कि। हाम्रो त यहाँ के छ, कति मैले चाहिँ आर्टिकलहरू हेर्छु होइन, त्यहाँ चलाएर के गर्ने, भोलि त्यहाँको दर्शकले फिल्म हेर्दैन भन्छ क्या हाम्रो फिल्मी विद्वानहरूले। तर त्यो होइन नि त, हेर्छ कि हेर्दैन भन्ने त फिल्म चल्न पऱ्यो नि, पहिला चलाउन पऱ्यो नि त, जान त पऱ्यो त्यो मार्केटमा। अहिले मेरो फिल्म जीमा सेटेलाइटमा बज्दैछ, आउँदैछ, तपाईँको इन्डियाको थिएटरहरूमा रिलिज हुँदैछ, हजारवटा थिएटरमा रिलिज हुँदैछ, ओटिटी एमाजोनमा आउँदैछ। भोलि हेरुन् नहेरुन् त्यो अलग बाटो हो क्या, त्यहाँ त्यो प्लेटफर्ममा आयो नि त। अहिले जीमा हाम्रो गाना बज्दैछ, अहिलेसम्म कसैको गाना बजेछ, कसैको ट्रेलर बजेछ? छैन नि त। हाम्रो सानो सङ्कुचित सोचले गर्दाखेरि हाम्रो देश बाहिर, हाम्रो चलचित्र बाहिर जान सकिरहेको छैन कि। हामी बाहिरको अडियन्सको लागि पनि सोचौँ न, हाम्रो देश कति सुन्दर छ। अहिले हाम्रो जुन अहिले जति पनि क्रिटिक्स हुनुहुन्छ त्यहाँ लगभग फिल्म हेरिसक्नु भयो क्या हाम्रो इन्डियाको, त्यसै उहाँहरूले लेख्नु भएको होइन। अझ के आयो हाम्रो त्यहाँको तरण आदर्श लगायत त्यहाँका टप टप क्रिटिक्सहरूले हाम्रो कन्टेन्टको बारेमा लेख्दाखेरि चाहिँ सन्तोष सेनले पैसा दिएर लेखायो भन्नुभयो। मैले यहाँको पत्रकारलाई त मैले किन्न सक्दैन, त्यहाँको पत्रकारलाई किन्न सक्छु होला होइन? यहाँ मैले कसैलाई पैसा दिएर लेखाउँदैन, त्यो लेख्नलाई त मुटुमा दम हुन पऱ्यो नि। त्यो हुनाले चाहिँ हामीले खुट्टा तान्नभन्दा पनि त्यो स्वीकार गर्नु पऱ्यो कि म हिजो आएर के भयो त, मैले ट्राई गरेको थिएँ, एउटा नेपालको प्रतिनिधित्व गरेर गएँ। अहिले हजुरको इन्डियाको 1000 2000 युट्युबरले नेपाल कति सुन्दर भनेर चर्चा गरिरहेछ क्या त्यहाँ। मेरो फिल्म चलोस् नचलोस् नेपालको नाम गुनगुनाइराखेको छ, त्यसमा पनि हामीले प्राउड गर्नुपर्छ कि। त्यो हुनाले चाहिँ हामी जसरी हाम्रो विकास बोर्डले यो आयोजना गरेर मलाई एउटा हौसला दिनुभयो, हाम्रो टिमलाई जुन जोस दिनुभयो, त्यसरी नेपाली जनताको जोस आवश्यक छ। अहिले हाम्रो चलचित्रको पनि अडियन्स छ है भनेर प्रमाणित गर्नु छ, तब त हामी भोलि फेरि अर्को फिल्म लिएर जान्छौँ। यदि हामी यहीँ फेल भयो भने त भोलि अर्को फिल्म नसोचे पनि भयो, हामी 1 करोडको फिल्म बनाऊँ यहीँ चलाउँ। त्यो हुनाले चाहिँ एउटा मार्केट विस्तार भयो। भोलि ओटिटीमा पनि हाम्रो दर्शकले एउटा विश्वभरिबाट दर्शकले ओटिटीमा हेर्दा पनि भोलि 5 देखि 10 करोडको मार्केट हाम्रो त्यहाँ छ है भन्ने चाहिँ हामीले एउटा महसुस गरेका छौँ। त्यो सबैले महसुस गरेर, सबैले भन्दैन, सबैले आफ्नो आफ्नो सोच हुन्छ। एउटा नेपाली फिल्म हामी पहिला स्टुडियोमा त्यहाँ जाँदाखेरि चाहिँ नेपालमा भी फिल्म बन्ता है भन्थ्यो क्या त्यहाँको अब टेक्निसियनहरूले, कति बन्थ्यो भन्थ्यो क्या, 3 4वटा 5वटा 10वटा कति बन्थ्यो, 100वटा बन्थ्यो भन्दा अचम्म पर्ने कि थाहै छैन कि यहाँ फिल्म बन्छ भन्ने। किनभने त्यहीँको नजिकको मार्केट हाम्रो नेपालदेखि नजिक भोजपुरीलाई एकदम तल्लो तरिकाले हेर्छ क्या तिनीहरूले। तर अहिले के छ, हाम्रो ए लेभलको त्यहाँको ए लेभलको कम्पनीले फिल्म रिलिज गर्दैछ, तिनीहरूले त हेरेर त्यो फिल्मको कहानी, त्यो कन्टेन्ट, हाम्रो जुन सेटअप, हाम्रो जो लुक, जुन फिल्ममा हामीले दिन खोजेको लुक हेरेर उहाँहरूले चाहिँ वर्ल्ड वाइड रिलिज गर्न खोज्दै हुनुहुन्छ भनेपछि हाम्रो कन्टेन्टमा केही छ है, हाम्रो देशको लोकेसन्स एउटा छ है। त्यहाँ के पनि भन्छ भन्दाखेरि हामीले भिएफएक्स गरेर यतिको लोकेसन, यतिको चाहिँ क्वालिटी दिन नसक्ने, त्यहाँ चाहिँ नेपालीहरूले यसरी रियल लोकेसनमा खिचेर आयो भनेर तिनीहरू चकित छ कि। त्यो भएर चाहिँ अब हाम्रो काम हामीले गरिसक्यौँ, अब बस हजुरहरूको हातमा छ, दर्शकको हातमा छ, हाम्रो जति पनि नेपाली फिल्मकर्मीहरूको हातमा छ, हामीले यसलाई कुन रूपमा सफल पार्ने भन्ने कुरो हजुरहरूको हातमा छ। अब एक भएर लागौँ, हामी नेपालमा मात्रै होइन विश्व बजारमा हामी जान सक्छौँ भन्ने एउटा उदाहरण बनाऊँ। यहीँ मेरो शब्द सघाउन चाहन्छु। Thank you.
धेरै
जहिले पनि त्यो उहाँको सर्टभन्दा अगाडि त्यो डायलग रटिरहनुहुन्थ्यो। अनि मैले उहाँलाई अब बाबुले पढाएको बेलामा पढिनस्, अहिले पढेर के हुन्छ भन्थेँ, तर अहिले पो याद भयो कि त्यस्तो डायलग रटेर चिनो सुपरहिट भएर यति वर्षको जर्नीपछि now is in the best place as the अध्यक्ष। एन्ड I'm sure हाम्रो इन्डस्ट्रीको लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि यो जुन ढोका खोलेको छ हाम्रो सन्तोष सरले through Vikas board, I think धेरै निर्माताहरूको फिल्म अब इन्टरनेसनल लेभलको सोचको बन्नेछ। किनकि सन्तोष सरले जब यो फिल्म स्टार्ट गर्नुभएको थियो, चैत्र 28 गतेको रिलिज थियो, तर I don't know माथिबाट जसरी मैले मेरी कम रोल पाएको थिएँ त्यसरी नै उहाँलाई पनि पशुपतिनाथको कृपाले यसरी ल बाबु गरी खा, कोभिड आयो, don't worry, नअत्तालिनु। And you know what he did? यो फिल्मको लागि एक वर्ष मुम्बईमा स्ट्रगल गर्नुभयो। स्ट्रगलिङ भन्छ नि हामी एज एन एक्टर, उहाँले पनि स्ट्रगल गर्नुभयो यही कि यो फिल्म पनि मेरो यहाँ आइदियो भने कस्तो मजा आउँथ्यो भनेर। किनकि त्यो जुन हामीले मेहनत गरेको थियौँ सुटिङमा 100 डेज प्लस, कति दिन अझै 100मा थाहा छैन, सुटिङ डेज भएको थियो। र म मेरो काम म 38 दिनको लागि थिएँ मनाङमा, अनि त्यहाँ 38 दिनमा म्याक्सिमम् टेम्परेचर मेरो हुन्थ्यो -29 डिग्रिज। र त्यो यदि -29बाट घट्दा घट्दा कहिलेकाहीँ -17 was the last, -17 भनेपछि हामी त्यो कसैले पनि किचकिच गरेन कि कहाँ आएर फस्यो भनेर। अनि त्यसमाथि फेरि जब साइरामको मेरो सुटिङ भयो मनाङमा, उहाँ जब आउनुभएको थियो, अनि साइरामले सर कस्तो भइरहेछ, ए दामी, म त यी चिनोको गेटअप जस्तै छ मेरो भने। अनि उहाँ फेरि बिहानै 5 बजे उठ्नुहुन्थ्यो, सर उठ्नुहोस् न जाउँ जगिङ भन्थ्यो क्या। अनि मैले होइन म त 3 बजे उठेर गएर आइसकेको छु भने। अब त्यो हिउँ परेको ठाउँमा उहाँ त जगिङ जानुभयो, अब मेन्टेन गरेको कारण त्यही हो। आफू चाहिँ इमेजिन गर्छु कि 2 घन्टा जगिङ गरेर आयो भनेर। तर हामीलाई रमाइलो के भएको थियो भने कसैले पनि हाम्रो युनिटको मेम्बरले किचकिच गरेन। We all enjoyed working. र त्यो हार्ड वर्क जुन हाम्रो एउटा मेहनत थियो, टिमवर्क थियो, प्रोड्युसरले दुई दुईवटा च्याङ्रा काट्नु पर्थ्यो त्यहाँ युनिटको लागि। त्यो च्याङ्रा पनि सस्तै पाउँथ्यो, फेरि 25,000को एउटा हुन्थ्यो होइन। अनि मैले माने उहाँलाई कि वाह, अब उहाँ दिल खोलेर फिल्म बनाउनु भएको, उहाँ यहाँ छ भनेर मैले उहाँलाई उडाउन खोजेको होइन। उहाँले फेरि युनिटलाई पनि टेक केयर एकदमै गर्नुभएको थियो। अनि त्यसमाथि हाम्रो चक्र सर पनि हुनुहुन्थ्यो, उहाँ फेरि जहिले पनि शिव सरलाई पनि के प्रब्लम नहोस् भनेर 24 घन्टा शिव सरसँगै हुन्थ्यो उहाँ। एनिवेज, यो फिल्मको जुन अहिले रिलिज हुन गइरहेको छ, मेरो त हजुरहरूले पहिला पनि मेरो पत्रकार साथीहरूले मेरो इन्टरभ्यू लिएको बेलामा मैले जहिले पनि हाम्रो मनभित्र नेपाली चलचित्र भन्थेँ। हिन्दी फिल्म त टिभीमा आइहाल्छ, हिन्दी फिल्म टिभीमा हेर्नुहोस्, नेपाली फिल्म गएर हलमा हेर्नुहोस् भन्ने मैले जहिले पनि रिक्वेस्ट गरिराखेको छु होइन। अब यहाँ मैले हल्ला सुनेको छु, we want to see this movie in Hindi रे। ए बाबा, मेरो नेपालीमा पनि बनेको यो फिल्म, ओरिजिनल त हाम्रो नेपाली हो, you must see it in Nepali. हिन्दीमा हेर्न मन छ भने हिन्दीमा पनि हेर्नुहोस्, तर नेपाली फिल्म नेपाली फिल्मै गएर हेर्नुपर्छ। And this is how my Nepali industry will grow. आज सन्तोष सेन डाइरेक्टर साहबले, प्रोड्युसर साहबले एउटा इतिहास क्रिएट गरेको छ र नेपाल फिल्म इन्डस्ट्रीमा उहाँको नाम गोल्डन लेटर्समा लेखिन्छ। Okay, so congratulation sir and all the best. र प्लिज गाइस, हाम्रो मनभित्र नेपाली चलचित्र। And thank you very much अध्यक्षज्यू, and I want you to do really हजुरको यो अब कार्यकालमा मेक the best हाम्रो इन्डस्ट्रीको जुन एक्सपिरियन्स हजुरले पाउनु भएको छ नि र कमी कमजोरी देख्नु भएको छ नेपाली इन्डस्ट्रीको लागि, I think you have to improve. Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय सुनिल दाईलाई।
Take care.
ओम साईराम, नमस्ते। सर्वप्रथम त म विकास बोर्डको जुन अध्यक्ष भुवन केसीज्यूलाई म बधाई दिन चाहन्छु। सम्पूर्ण विकास बोर्डका कर्मचारी जति पनि हुनुहुन्छ, यहाँ मेम्बर हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र पत्रकार साथीहरूलाई। आज म र भुवनजी 41 वर्षको फिल्ममा हामी सँगै काम गर्दै आएको। बिचमा जहिले पनि जब फिल्म भइसक्यो हामी गर्दा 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 भुवनजीले के भन्नुहुन्थ्यो भनेदेखि, हामीले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का त गऱ्यो दोस्त, अब अझ के गरौँ न, विदेशमा पनि फिल्महरू चलाउँ न भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। प्रष्ट कुरा झुट बोल्नु हुँदैन, भुवनजी पनि बिजी हुनुहुन्थ्यो, म पनि बिजी थिएँ। तर मनमा के थियो भने हो त हाम्रो जस्तो यो संसारमा नभएको सिनहरू नेपालमा छ र चाह्यो भने किन हुँदैन भन्ने कुरा गर्दाखेरि त्यसलाई बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का हामी जोइन्ट भेन्चर काम गर्दै आयौँ। पाकिस्तान, बङ्गलादेशको, श्रीलङ्काको उहाँको प्रड्युसरले के भन्यो, देशले कि देशमा पनि हामीले नेपाललाई चिनायौँ। बिचमा फेरि उहाँले के भन्नुभयो भनेदेखि बेला आएन, गर्न भाइ गरौँ न गरौँ न भन्दाखेरि समय आउँछ नि भुवन भन्ने मैले गर्दा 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 आज भुवनजीले आफैले पनि धेरै फिल्म बनाउनु भयो र उहाँको सब फिल्महरू उहाँले एउटा म्यासेजको रूपमा दिनुभएको छ। प्रष्ट उहाँले साँच्चै नै भनिदिएको राष्ट्रको लागि उहाँले एउटा के देखाउनु भयो भनेदेखि नेपालमा साँच्चै नै माया छ, इन्डस्ट्रीलाई बढाउनुपर्छ भन्दाखेरि उहाँले हाम्रो आज अनमोल केसीलाई पनि जनाउनु भयो। जुन अनमोल केसीले गर्दाखेरि झन् टेवा पुग्यो र गर्दा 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 आज हामी यो ठाउँमा पुग्यौँ। मलाई पुरा विश्वास छ, हाम्रो भुवनजी भर्खर नयाँ आउनुभएको छ, 19 दिन मात्र भयो, तर हामीलाई के विश्वास छ भनेदेखि उहाँमाथि सबै चिज उहाँलाई थाहा छ। अब त्यो दिन छैन, चाँडै नै नेपाल इन्डस्ट्रीलाई उहाँले विश्वमा फैलाउनुहुन्छ, जुन आज सुरुवात भएको छ प्रेमगीत 3बाट।
र प्रेमगीत 3 फेरि भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हाम्रो डाइरेक्टर छेतेन गुरुङलाई म सम्झिन चाहन्छु, उहाँको आत्मालाई शान्ति मिलोस्। डाइरेक्टर छेतेन गुरुङज्यू, आज तपाईँले आज विश्वमा चिनाउनुहुन्छ नेपाललाई, यो गर्वको कुरा छ र उहाँको लागि ताली पनि बजाउँ हामीहरू। आज छेतेन गुरुङले आज यो नगर्नु भएको भए सायद यो फिल्ममा अहिले यति चाँडै जाने पनि थिएन होला। र सन्तोष सेन विषयको विषयमा म के भन्न चाहन्छु भनेदेखि उहाँको मैले चिनेको थिएन। उहाँ यसो हेर्दाखेरि उहाँ यसो हेर्छु भर्खरको ठिटो लखर लखर आउँथ्यो, के बोल्नुहुन्न उहाँ। हामी हाँस्यो भने पछि उहाँ हाँस्नुहुन्छ, सत्य कुरा। अनि पछि लास्टमा हामीले के भन्यो भने दाइ हामी हाँसिसकेपछि तपाईँहरू किन हाँस्नु, के कुरा हो भनेर सोध्नुहुन्छ उहाँले। सत्य कुरा हो थाहा सर, होइन? र प्रेमगीत 3 को विषयमा त सबैले भनिसक्नुभयो, म पनि भन्छु आफ्नो अनुभव। मैले पनि 41-40 वर्षमा प्रेमगीत 3 को जब उहाँले मलाई बोलाउनु भयो, उहाँहरूले मैले चिनेको थिएन। छेतेन गुरुङजीलाई चाहिँ मैले खालि डाइरेक्टरको नामबाट चिनेको थिएँ, तर सन्तोष भाइलाई चाहिँ मैले प्रेमगीत 1 को प्रोड्युसर भनेर मात्र चिनेको, तर मैले उहाँलाई व्यक्तिगत चिनेको थिएन। र यसमा हाम्रो चक्रबहादुर चन्दजी हुनुहुन्छ भाइ, उहाँहरू चारजनाले मलाई फोन गर्नुभयो, चारजना उहाँले फोन गर्नुभयो मलाई, र हामीले यस्तो टावरमा भेट्यौँ। 3:30 बजे भेटेपछि रातिको 9:30 बजे हाम्रो एग्रिमेन्ट भयो। तर त्यस बिचमा जुन उहाँले स्टोरी सुनाउनु भयो, मलाई त म पनि फिल्म खेल्दै आएको हुँ, स्टोरी धेरै सुनेँ मैले पनि, तर उहाँले स्टोरी सुनाउँदाखेरि मलाई अचम्म के लाग्यो, पहिला प्रेमगीत 3 भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मसँग जिस्के जस्तो लाग्यो। अब कहाँ यो उमेरमा आएर प्रेम गराउने काम गरिदिनुहोस् उहाँहरू भन्ने जस्तो लाग्यो मलाई। मैले उहाँलाई भने पनि, किन प्रदीप खड्का भाइले प्रेम गर्न छोड्नु भयो र होइन दाइ, यसमा दाइ मनाङको राजाको रोल भन्नुभयो उहाँले। राजा भन्ने बित्तिकै सुन्नु नि त भने मैले, सुन्दा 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 ओम साराम फर्स्ट टाइम मेरो रौँ ठाडो भयो। यस्तो पनि स्टोरी हुन्छ। मैले उहाँलाई सोधेँ पनि, तपाईँहरूले जुन स्टोरी मलाई सुनाउनु भयो के साँच्चै नै तपाईँले यही स्टोरी यही हुन्छ त भन्दाखेरि दाइ योभन्दा बढ्न पनि सक्छ भन्नुभयो। त्यही दिन साइन गरेँ हामीले। गर्ने बित्तिकै उहाँले अरू स्टोरी सुनाएर अरू सबै सुनाइसकेपछि उहाँले जब सुटिङ स्पटमा हामी पुग्यौँ, मलाई सबभन्दा खुसी के लाग्यो भनेदेखि साँच्चै नै भन्ने हो भनेदेखि हाम्रो सबभन्दा अग्रज कलाकार हाम्रो सुनिल थापा सर हुनुहुन्छ। मलाई बहुत खुसी लाग्यो। सुनिल थापा सरलाई एउटा म के उहाँको विषयमा के भन्न चाहन्छु भनेदेखि यहाँ कतिलाई थाहा छैन होला, उहाँ हामीभन्दा सिनियर आर्टिस्ट हो। उहाँको फर्स्ट फिल्म एक दुजे के लिए हो, यहाँलाई थाहा छ कि छैन, र नेपालमा उहाँले चिनो गर्नुभयो। म एउटा के भन्न चाहन्छु, प्लिज सबभन्दा पहिला म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज कलाकारलाई सम्मान गर्ने हो भने सबभन्दा पहिला सिनियर आर्टिस्टबाट सुरु गरिदिउँ। हाम्रोमा सुनिल थापा सर है, प्लिज। यो हामीले बिर्सिरहेछौँ र कतै थाहा नहुनसक्छ, आज मैले भनिदिइहालेँ तपाईँहरूलाई। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, खैर अरू कुरा त उहाँले सब भनिसक्नुभयो। हामी मनाङ पुग्यौँ, मनाङमा गएर सुटिङ सुरु गऱ्यौँ। तर मैले एउटा कुरा के देखेँ भनेदेखि आमा बाउ, हाम्रो सबैको आमा बुवा हुनुहुन्छ, आमा बाउले हाम्रो जन्माएको हो। बाउ र आमाको माया कस्तो हुन्छ त्यो हामीले भन्नु पर्दैन। तर बाउ र आमाको माया मैले मनाङमा हाम्रो सन्तोष सेनबाट पाएँ हामीले। किन भनेदेखि त्यस्तो ठाउँमा चाहिँ भनौँ न, हामी बाँच्छ कि बाँच्दैनौँ, हामी साँच्चै फर्किन्छ फर्किँदैनौँ, तर हाम्रो जोस थियो, त्यो जोस उहाँले दिलाउनु भयो। हेर्छु लङ सर्टमा उहाँले च्याङ्रा घिसारेर ल्याउँदै हुनुहुन्छ है। अनि म अचम्म लागेँ, फेरि सबभन्दा बढी चाँडै उठ्ने त मै हुँ, सुनिल सरले भनिहाल्नुभयो। म चाहिँ कस्तो भने बिहान 5 बजे उठेर मर्निङ वाक भनेको हिउँमा यति हिउँमा मजाले आनन्दले जान्थेँ। सन्तोष भाइ चाहिँ पुरा हामीलाई मात्र होइन कि स्पोर्ट भाइदेखि लिएर जति पनि छन् सबैलाई एक एकलाई खाना खायो, तिमीले के खायो, तिमीले के खायो। अब त्यो ठाउँमा मलाई लाग्छ बाबुआमाको पनि बढी छोराछोरी भयो भने त्यो छोराछोरी बिचको छोराछोरीले खान नपाउला जस्तो लाग्छ मलाई, पाउँदैन। तर उहाँले एक एकलाई खुवाउनु भएको छ। त्यसको फलस्वरूप आज भगवान् पशुनाथले बाबाले उहाँलाई जुन आशीर्वाद दिनुभयो, आज राष्ट्रलाई जुन चिनाउनु भयो, आज चिनाइदिनु भयो उहाँले, हामीले गर्व गर्नुपर्छ। एउटा सानो कुरा के भन्न चाहन्छु भनेदेखि प्लिज यो त्यसै यो फिल्म बनेको छैन। यो फिल्मले आज राष्ट्रले चिनाउँछ भने राष्ट्रको पनि कर्तव्य हो कि यो फिल्म राष्ट्रले ट्याक्स फ्री हुनुपर्छ भन्छु म चाहिँ। यो फिल्मलाई चाहिँ, यो फिल्म जुन आज सुरुवात भयो, आज 55 वर्ष अगाडि जुन सुरुवात भयो, तर इन्टरनेसनलमा उहाँले पहिलोचोटि सुरुवात गर्नुभएको छ प्रेम गीत 3। र आज मलाई खुसी के लागेको छ भनेदेखि हाम्रो भुवन केसी, अब म सर भन्छु किनभने अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले अरू भन्न मिल्दैन। अध्यक्षज्यूलाई म आज अध्यक्षको जुन लक, गुड लक हेर्नुहोस् न, उहाँले भन्नुभएको विश्वमा हामी फैलाउँ भन्नुभयो, आज विश्वमा उहाँले फैलाउनु भयो। हाम्रो भुवन केसी सरको टाइममा जुन आज अध्यक्षज्यूको टाइममा जुन आज विकास बोर्डलाई पनि आज कसैले नचिने विकास बोर्डलाई पनि आज उहाँले चिनाउनु भयो। हामीले गर्व गर्नुपर्छ। किनभनेदेखि अरू कुरो म के भन्छन्, हामी अध्यक्षज्यूलाई पनि हाम्रो प्रोड्युसर साहबलाई पनि म के भन्न चाहन्छु भनेदेखि हिमालमा शेर्पाजीहरू चढ्दाखेरि 17 घन्टा 18 घन्टा बिना अक्सिजन पनि चढ्छ, तर फर्स्ट चढ्ने चाहिँ तेनिङ शेर्पा हो। त्यो तेनिङ शेर्पा र उहाँ दुईजना हो, उहाँलाई सम्मान गर्नुपर्छ। प्लिज एकचोटि उठेर सबैलाई ताली बजाइदिनुहोस् उहाँ दुईजना। त्यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु। सबैको राम्रो होस्, विकास बोर्डको जय होस्, दर्शकको जय होस्, हामी कलाकारको पनि जय होस् र हाम्रो उद्घोषक भाइ हामीभन्दा हिरो हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।